नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। नकुलले अनुपालाई यति धेरै माया गर्थे। तिमी सबेरै उठेर दैलो पुस्दै गर्दा, म ओछ्यानमा हुँदा चिया बोकेर मलाई बिउजाउन आउँदा तिम्रो अनुहारमा प्रष्टै मेरी आमाको अनुहार देख्छु। तिमीमा मेरी श्रीमती होइन, ममतामयी आमा देख्छु। आमाले गर्ने माया देख्छु। म आफैले आफूलाई भाग्यमानी ठान्दछु। मेरा सामानहरू मिलाएर राखिदिँदा, यत्रतत्र छरिएका कपडा र किताबहरू मिलाएर राखिदिँदा मैले तिमीमा मलाई धेरै माया गर्ने मेरी जेठी बहिनी देख्छु। बजार जाँदा, घरमा एक्लै हुँदा, ख्याल ठट्टा गर्दै गर्दा तिमीमा म श्रीमती होइन, मेरा जिग्री साथीहरू, मन मिल्ने मित्रहरू पाउने गर्छु। तिमी ससाना कुरामा गुनासो गर्दा, मन दुखाउँदा, चित्त दुखाउँदा, किचकिच गर्दा अनि मैले सम्झाउँदै गर्दा मैले तिमीमा मेरी कान्छी बहिनी पाउने गर्छु। म जन्मिँदा मेरी आमाले धेरै दुःख कष्ट भोग्नु भएको थियो रे। धेरै पीडा खेपी मलाई जन्म दिनुभएको थियो रे। तिमी दुई जिउकी हुँदा मैले प्रण गरे, मैले कसम खाए, बाचा गरे, तिमीमा त्यो पीडा हुन दिने छैन, तिमीमा त्यो दुःख हुन दिने छैन। 9 महिनासम्म तिमी र मेरो निशानीलाई पेटमा हुर्काउँदै गर्दा म तिमीसँगै भए। तिमी जहाँ गयौ त्यहीँ गए। तिम्रो साथ कहिल्यै छोड्ने छैन। मैले तिमीलाई तेल घसिदिँदा, तिम्रो कपडा धोइदिँदा कतिले मलाई जोइटिङ्ग्रे भने त कतिले स्वास्नी हारा। धेरै नाम अनि उपनामहरू पाए। प्यारी, जसले जे भने पनि केही फरक पर्दैन, किनकि तिमी मेरो आधा अङ्ग हौ। सक्छु सुख दिन्छु, सक्दिन तिमीसँगै दुःखमा रमाउँछु। हस्त दर्शकवृन्दहरू, तपाईहरूलाई आजको न्युज कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा सबै भाषामा गरिदिनु होला। हस्त, धन्यवाद।